वा आयोग गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताएका थिए। यसैबीच यता गण्डकीमा भागबण्डा मिलाउन मन्त्रालय फुटाएर 12 पुर्याउने भइएको छ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालय फुटाएर जनतालाई भार बोकाएर 12 पुर्याउने तयारी गरेका छन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसहित अहिले गण्डकीमा 7 मन्त्रालय रहेकोमा दलहरूबीच भागभण्डा पुर्याउनका लागि जनताहरूलाई चेप्नको लागि 12 मन्त्रालय बनाउने तयारी गरिरहेको बताइएको छ। सरकारका प्रवक्ता हरिबहादुर चुमनका अनुसार मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले मन्त्रालय थप्ने निर्णय गरेको र सो निर्णय सङ्घमा सिफारिस गरिएको छ। मुख्यमन्त्री अधिकारी माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा चैत 25मा मुख्यमन्त्री नियुक्त भएका थिए। उनले सरकार दावी गर्दा सभामुखलाई समेत समावेश गरेपछि उनको नियुक्त विवादमा रहेको छ। यो विषय अहिले सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश समेत दिइसकेको छ। सबै सर्वोच्चले यो विषयको पूर्ण सुनवाई वैशाख 10 गते गर्ने बताएको छ। यसैबीच यता नेकपा एमाले र माओवादीको संयुक्त अपिल जारी गर्दै कम्युनिस्ट एकताको जग तयार गर्न इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङलाई जिताउन आग्रह गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेश कमिटिलाई इलाम 2 मा हुने उपनिर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई जिताउन संयुक्त अपिल जारी गरेको छ। एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडा र माओवादीका अध्यक्ष हर्कबहादुर नेमाङले संयुक्त अपिल गरेका हुन्। संयुक्त अपिलमा भनिएको छ, नेपालको राजनीतिलाई स्थायित्व दिँदै विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन केन्द्रमा भएको सहमतिलाई नयाँ सिराबाट अगाडि बढाउँदै मान जनतामा बढ्दै गएको निराशालाई चिर्न अहिलेको उपनिर्वाचन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आम रूपमा युवाहरूको मागलाई सम्बोधन गर्दै चुनावी अभियान सुरु भइसकेको परिवेशमा एमाले र माओवादीका कार्यकर्तालाई एकीकृत भए चुनावी अभियानमा हिँड्नका लागि तथा साथै मतदानमा आग्रह गरेका छन्। उपनिर्वाचन मार्फत वामपन्थी शक्तिशाली शक्तिहरूको बीच सहकार्य र भविष्यमा सुदृढ कम्युनिस्ट पार्टी एकताको आयोजनाको आयामको जग तयार गर्ने संयुक्त अपिलमा समेत उल्लेख गरिएको छ। यसैबीच यता पहिचानको मुद्दालाई नेपाली काङ्ग्रेसले सम्हालेर अगाडि बढाउने महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उत्तेजित र भड्कावको राजनीति गर्न नहुने बताउँदै आज बिहिबार इलाम क्षेत्र नम्बर 2 अन्तर्गत सिकारी भन्ज्याङमा आयोजित पार्टीको कोणसभालाई सम्बोधन गर्दै उनले अहिलेको परिस्थितिमा उचाल्ने भन्दा पनि सम्हालेर लानेको आवश्यकता रहेको बताएका छन्। महामन्त्री गगन थापाले विगतमा पनि काङ्ग्रेसले कठिन परिस्थितिलाई सम्हालेको स्मरण गराउँदै कोशी प्रदेशलाई जटिलता बन्दै गएको पहिचानको मुद्दालाई पनि सम्हालेर अगाडि लैजानु पर्ने बताएका छन्। यो बेलामा उचाल्ने होइन, सम्हाल्ने पार्टी चाहिएको छ। पहिचानको मुद्दालाई सम्हालेर लैजान सक्नुपर्दछ, महामन्त्री गगन कुमार थापाले बताएका छन्। 2048मा काङ्ग्रेसले 2/3 बहुमत पाएको प्रसङ्ग स्मरण गराउँदै उनले त्यस बेलामा पनि काङ्ग्रेसले उत्तेजनाको कुरा नगरेको बताउँदै उनले वर्तमान संविधान बन्दै गर्दा पनि नेकपा एमाले माओवादीलाई ठेगाना लगाउँ भन्दा काङ्ग्रेसले नै माहौल सम्हालेको दावी गरेका छन्। अब पछिल्लो समय जटिल बन्दै गएको पहिचानको मुद्दालाई पनि काङ्ग्रेसले सोही तरिकाले अगाडि बढाउने गगन थापाको भनाइरहेको हो। यसैबीच यता नाउपालाई सुदूरपश्चिममा मुख्यमन्त्री र भौतिक मन्त्री दिन शीर्ष नेताहरूबीच भद्र सहमति भएको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री सहित भौतिक पूर्वाधार विकास मन्त्री दिने विषयमा शीर्ष नेताहरूबीच सहमति भएको हो। नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठका अनुसार सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री र भौतिक मन्त्री सहितको मन्त्रालय दिने विषयमा सहमति जुटेको हो। उक्त सहमतिमा प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेका समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सकारात्मक भएका छन्। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति नयाँ सत्ता गठबन्धनको सरकार निर्माणमा निर्णायक भएपछि मुख्यमन्त्री सहितका मन्त्रालय दुई सत्ता गठबन्धनको सरकार बनाउने विषयमा सहमति भएको अध्यक्ष रञ्जिता श्रेष्ठले बताएकी हुन्। पटक पटकको संवाद र छलफलपछि हामीलाई मुख्यमन्त्री र भौतिक मन्त्री दिने विषयमा शीर्ष नेताहरू सहमतिमा पुग्नु भएको छ। उनले भने सुदूरपश्चिममा थारू मुख्यमन्त्री बनाएर उहाँले पनि राम्रो सन्देश दिन खोज्नु भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले शीर्ष नेताहरूसँग अन्तिम समयमा सुदूरपश्चिममा मुख्यमन्त्रीको दाबी राखेकी थिइन्। दाबी नछोडेपछि शीर्ष नेताहरूबीच भद्र सहमति भएको उनको भनाइरहेको छ। हामीलाई मुख्यमन्त्री सहित भौतिक मन्त्रालय दिने विषय टुङ्गियो। उनले भने सुरुमा राजबन्दी रिहा गरायौँ, अब मुख्यमन्त्री लिएर हामीले जनता समक्ष गरेको बाचा पूरा गर्ने चौधरीले बताएकी छन्। यसैबीच यता समाजवादी मोर्चामा सहभागी साथीहरू चाँडै अब एकबद्ध हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा पूर्वलाई प्राथमिकतामा राखिने बताएका छन्। नेकपा माओवादी केन्द्र प्रदेश केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको आर्थिक समृद्धि र समाजवादको आधार तयार गर्ने गरी बजेट ल्याउने बताएका छन्। सरकारले जनताका पक्षमा महत्त्वपूर्ण पहल लिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले आगामी नीति तथा कार्यक्रम एवं बजेट उत्पादनमुखी एवं रोजगारी सिर्जना गर्ने गरी ल्याइएको स्पष्ट पारेका छन्। यसैबीच सरकारले गरेका सकारात्मक कार्यबाट जनतामा आशा जगाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सुशासन र सामाजिक न्यायका सन्दर्भमा सरकारले गरेका सकारात्मक काम जनता समक्ष पुर्याउन जोड दिएका छन्। आगामी दिनमा माओवादी आन्दोलनका सहभागीहरू एकबद्ध हुने विश्वास व्यक्त गर्दै अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनका सहभागीहरू सबै एकबद्ध हुनुपर्दछ, समाजवादी मोर्चामा सहभागी साथीहरू चाँडै एकबद्ध हुनुपर्दछ भन्नेमा हुनुहुन्छ। बाँकी साथीहरू पनि एकबद्धको विकल्प छैन भन्नेमा पुग्नु भएको छ। हामी सबै एक ठाउँमा हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले सङ्घीयता, समावेशिता एवं धर्मनिरपेक्षता जस्ता उपलब्धिलाई उल्टाउने प्रयास भइरहेकाले त्यसतर्फ सचेत हुन आग्रह समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता एनसेलको टावरमा बम विस्फोट भएको छ। सिन्धुलीको कमलमाई नगरपालिका 4 मा रहेको एनसेल टावरमा बम विस्फोट गराइएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार गए राति 1 बजे कमलमाई नगरपालिका 4 मा रहेको एनसेलको टावरमा कुकर बम विस्फोट गराइएको हो। बम विस्फोटबाट टावरका विद्युतीय तार लगायतमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। उक्त विस्फोटपछि वैकल्पिक उपायबाट मोबाइल सेवा सञ्चालनमा ल्याइएको छ। डीएसपी दाहालका अनुसार घटनास्थलमा जनमुक्ति सेनाको पर्चा भेटिएको छ। यसैबीच यता इरानले 24 देखि 48 घण्टाभित्र इजरायलमा हमला गर्ने अमेरिकी अखबार ब्लुमबर्गले जानकारी दिएको छ। रुसी विश्व च्यानल आरटीका अनुसार सिरियाको दमस्कमा भएको इरानी महावाणिज्य दूतावासमा गत अप्रिल 1 मा भएको हमलाको प्रतिकारमा इरानले हमला गर्ने समाचार बुधबार आएको हो। मुस्लिमहरूले ईद उल फितर मनाइरहेको समयमा इरानी सर्वोच्च नेता तहोत लाल अली खमानीले यस्तो बताएको उनले बताएका छन्। आइसन इरान हमलाबारेमा अमेरिकाले इजरायललाई गुप्तचर सहयोग गरिरहेको बताइएको छ। बुधबार नै इजरायली परराष्ट्र मन्त्रीले प्रतिक्रिया दिँदै इरानी भूमिबाट इजरायलमा हमला भएमा त्यसको सही प्रतिकार गर्ने समेत उनले चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतको आदेश विपरीत गण्डकीमा मुख्यमन्त्रीले दुई मन्त्रालय थपेका छन्। सर्वोच्च अदालतको आदेश विपरीत आखिर किन उनले यस्तो गरे भनेर सबैले चासोको साथ हेरिरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले दुई मन्त्रालय थप गर्ने निर्णय गरेका छन्। उनले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्री कार्यालयबाट आन्तरिक मन्त्रालय छुट्टै बनाउने निर्णय गरेका हुन्। गठबन्धन दललाई भाग पुर्याउन मुख्यमन्त्री अधिकारी मन्त्रालय थप गरेका हुन्। यसअघि 7 मन्त्रालय रहेको गण्डकीमा अब 9 मन्त्रालय हुनेछ। सर्वोच्च अदालतले बुधबार मात्र दीर्घकालीन असर पर्ने निर्णय नगर्न मुख्यमन्त्री अधिकारीका नाममा अन्तरिम आदेश जारी गरेको थियो। निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले दायर गरेको रिटमा न्यायाधीश विनोद शर्माको एकल इजलासले सभामुख कृष्ण प्रसाद धितालको समेत गणना गरेको र संवैधानिक व्याख्याको प्रश्न, सांसदीय अभ्यास, यस अदालतबाट स्थापित सिद्धान्त लगायतका विषयमा निरूपण हुन आवश्यक देखिएको भन्दै यस्तो आदेश दिएको थियो। यसैबीच कानुन नियुक्त विरुद्ध अन्तरिम आदेश दिँदा सरकार शून्यताको अवस्थामा सिर्जना हुने भन्दै पूर्ण सुनवाईका लागि वैशाख 10 गतेलाई पेशी तोकिएको छ। तर दर्शक महानुभावहरू, उनले जबरजस्ती तथा मनमानी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता वर्ष 2080मा राजनीतिक उथलपुथलमा बितेको छ। यो वर्ष सत्ता राजनीतिको म्युजिकल चेयरको खेलमै दलहरूको व्यस्तता देखिएको छ। 2079को अन्तरिम चुनावी गठबन्धन काङ्ग्रेस सहितका दलसँगको सहकार्यमा फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षमै कोल्टो फेरेका हुन्। पोहोर मङ्सिरमा काङ्ग्रेससँग तालमेल गरेर चुनाव लडेको माओवादी एकाएक सरकार निर्माणका बेला नेकपा एमालेको कित्तामा पुगेको थियो। गत वर्ष पुस 10मा एमाले, रासपा, राप्रपा, जसपा लगायतको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड बनेका थिए। उक्त गठबन्धन 2 महिनामै धरापमा परेपछि केन्द्र र सबै प्रदेशमा अस्थिरता निम्तिएको थियो। केन्द्रमा मन्त्री फेरिए भने मधेस, बागमती र कर्णाली प्रदेश बाहेकमा प्रदेश सरकारको नेतृत्व नै बदलिदिएका थिए। 2079 झै 2080मा पनि अस्थिरताको चङ्गुलमा फस्यो। प्रधानमन्त्री मधेस र बागमती प्रदेशका मुख्यमन्त्री बाहेकले यो वर्ष सत्ता गुमाए।
केन्द्रमा 8 मन्त्री पठाएको एमाले बागमती र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्न पुगेको छ। पोहोर साल 42 दिन सत्ताको स्वाद चाखेको नवउदयित राष्ट्रिय स्वतन्त्र पार्टीले गत फागुन 21 गते सरकारमा पुनरागमन गर्यो। कोशी प्रदेश बाहेकका सांसदहरूको सबैभन्दा ठूलो दल वर्ष 80को अन्त्यमा सत्ता विमुख भएको छ। यो वर्ष केही राजनीतिज्ञले जीवन गुमाए भने केही राजनीतिज्ञको राजनीतिक जीवनमा धब्बा लागेको छ। राजावादी पार्टी र अभियन्ताहरूको आन्दोलनले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा बल दियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको ब्यानरमा राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र, राष्ट्र स्थापना, संघीयता खारेजीको आन्दोलन चर्कियो। यता चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि राप्रपाकै जस्तो माग राखेर आन्दोलन गरे कुनै पनि परिणाम नदिएको उनीहरूको आन्दोलनले चर्चा भने पाइराखेको हो। सत्ता सञ्चालकको मिटर ब्याजी र सहकारी पीडितहरूको आन्दोलन सामना गर्नु पर्यो, जो अहिले पनि जारी छ। सहकारी ठगीमा जोडिएका रासपाका सभापति रवि लामिछाने गृहमन्त्री बनेपछि राष्ट्रिय मुद्दा बनेको छ। सहकारी ठगीको मुद्दाले सडकदेखि सदनसम्म स्थान समेत पाएको छ। वैशाख 10 को उपनिर्वाचनमा दर्शक महानुभावहरू वर्ष 2080 साललाई उपनिर्वाचनले स्वागत गरेको थियो। गत वैशाख 10मा तनहुँ 1, चितवन 2 र 12 2मा उपनिर्वाचन। दर्शकबिन, यस वर्ष पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री तथा एमालेका सचिव टोपबहादुर रायमाझी भ्रष्टाचार मुद्दामा जेल पुगेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा वैशाख 27मा खाँड समातिँदा वैशाख 31मा टोपबहादुर रायमाझी पक्राउ परेका थिए। 7 महिना अघिको बसाइपछि खाँड गत मङ्सिर 28मा उच्च अदालतको पाटनको आदेशमा धरोटीमा रिहाई भएका थिए भने रायमाझी केन्द्रीय कारागार अनुसन्धानमा यतिबेला कैद नै रहेका छन्। पूर्व सभामुख र प्रदेश मन्त्रीको समेत यस वर्ष गत वर्षमा निधन भएको छ। यस वर्ष पूर्व सभामुख तथा एमालेका शालीन र बौद्धिक नेता भनेर चिनिने सुभाषचन्द्र नेमाङको निधन भयो। सहमति र सहकार्यको राजनीतिका पक्षपाती 71 वर्षीय नेमाङको गत भदौ 26मा हृदयघातका कारण निधन भएको थियो। यस वर्ष सुदूरपश्चिम प्रदेशले बहालवाला मन्त्री गुमाएको थियो। दर्शक महानुभावहरू, यो वर्ष राजनीतिक दलहरू जनतासँग जोडिने अभियानमा केन्द्रित देखिएका हुन्। काङ्ग्रेसले समुदायसँग काङ्ग्रेस, एमाले झुलालघाट, चीन भन्ज्याङ, माओवादीले जनतासँग माओवादी, रासपाले सङ्गठन विस्तार अभियान सञ्चालन गरेको थियो। दर्शकबिन, यो वर्ष सातै प्रदेशमा नयाँ नेतृत्व चयन गरेको एमाले अहिले जिल्ला अधिवेशनमा केन्द्रित छ। सङ्गठनिक गतिविधिसँगै दलहरू बहस र विमर्शमा पनि जुटेका छन्। यो वर्ष गत फागुन 7 देखि 10मा ललितपुरको गोदावरीमा काङ्ग्रेसले महासमितिको बैठक सम्पन्न गरेको छ। यी र यस्तै दर्शक महानुभावहरू गर्दै देशमा अस्थिरता निम्त्याउने नयाँ तथा पुराना दलहरूले जनताको भावना कहिले बुझ्लान् भनेर जनताहरूले यति बेला उनीहरूसँग जवाफ मागिरहेका छन्, तर उनीहरू मौन देखिएका हुन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आन्दोलनको क्रममा जथाभावी फोहोर गरेको भन्दै कारवाही गर्ने चेतावनी दिएको छ। राजा फर्काउने आन्दोलनमा उत्रिएको राप्रपाले हिजो मङ्गलबार पुतली सडक भद्रकाली क्षेत्रमा आन्दोलन गर्ने क्रममा सौन्दर्यका लागि बनाइएका बाटिका भत्काउने र सडकभरि फोहोर गरेकाले उक्त फोहोर सङ्कलन गरी एक ठाउँमा फ्याँक्न आग्रह सहितको पत्र महानगरपालिकाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सम्बोधन गरेर पत्र पठाएको छ। 3 दिनभित्र महानगरपालिकाले दिएको निर्देशन पालना नगरे स्थानीय शासन ऐन अनुसार कारवाही गर्ने पत्रमा उल्लेख गरिएको छ। आन्दोलनमा सहभागी भएका राप्रपाका कार्यकर्ताहरूले जथाभावी फोहोर गरेर सडकलाई कुरूप बनाउने काम गरेका थिए। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह आक्रोश हुँदै राजेन्द्र लिङ्गदेनलाई यस विरुद्ध पत्र लेखेका हुन्। उता राप्रपाले तथा ज्ञानेन्द्र शाही लगायत राप्रपाले गृहमन्त्री रवि लामिछानेलाई भ्रष्टाचारीको संज्ञा दिएका छन् र गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय प्रशासनलाई गृहमन्त्री रवि लामिछानेले दबाव र प्रभावमा नपरी प्रभावकारी काम गर्न निर्देशन दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले स्थानीय प्रशासनले दबाव तथा प्रभावमा नपरी कानुन कार्यान्वयनमा दक्षतापूर्ण र प्रभावकारी रूपमा काम गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएका छन्। नेपाल सरकार गृह मन्त्रालय र मध्य प्रदेश गृह सञ्चार तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा बुधबार जनकपुर धाममा भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारले राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने उल्लेख गर्दै सोही अनुसार जनहितमा काम गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले मध्य प्रदेशको सुरक्षा संवेदनशीलता, खुल्ला सीमा, लागू औषध दुर्व्यसनी, मिटर ब्याज, विपद व्यवस्थापन लगायतका समस्या समाधान गर्न समन्वयात्मक ढङ्गले काम गर्ने समेत निर्देशन दिएका छन्। मध्य प्रदेशका सुरक्षा संवेदनशीलता, यहाँका मूलभूत समस्या र चुनौतीको पहिचान गर्न यो गोष्ठीलाई महत्त्वपूर्ण ठानेको रवि लामिछानेले बताएका छन्। अब प्रदेश तथा जिल्ला स्तरीय सुरक्षा नेतृत्वले सरकार, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरेर पहिचान भएका समस्या, लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी दुर्घटना न्यूनीकरण अनुमति नलिकन सञ्चालन गरेका र एउटा उद्देश्य लिएर अर्को काम गरेका सङ्घ संस्था वा व्यवसाय तत्काल बन्द गराउन निर्देशन दिएको छ, रवि लामिछानेले बताएका हुन्। दर्शकबिन यता भने चिकित्सक शिक्षा जाँचबुझ प्रतिवेदन 6 वर्षपछि सार्वजनिक भएको छ। त्रिविका उपकुलपतिदेखि रजिस्टर सहित 42 जना मेडिकल माफियाका मतियार भएको खुलासा भएको हो। चिकित्सक शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदका पदाधिकारीहरूले मेडिकल कलेज सम्बन्ध दिँदा बदमासी गरेको भन्दै कारबाहीको सिफारिस गरेको खुलासा भएको छ। उकेराले बताउँदै शिक्षा मन्त्रालयले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, सदस्य सुधा त्रिपाठी, रजिस्टर दिल्ली उप्रेती सहित 42 व्यक्ति भविष्यमा सरकारी काममा लगाउन नमिल्ने गरी कारवाही गर्न सिफारिस गरेको देखिन्छ। डाक्टर गोविन्द केसीसँग सरकारले सहमति गरे अनुसार चिकित्सक शिक्षामा रहेर विकृत बारे अध्ययन गर्न सरकारले विशेष अदालतका पूर्वाध्यक्ष गैरूबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ समिति गठन गरेको थियो। समितिले जाँचबुझ गरेर प्रतिवेदन पनि बुझाएको थियो, तर सरकारले न त प्रतिवेदन सार्वजनिक गर्यो न त प्रतिवेदन अनुसार काम कारबाही सिफारिसमा परेकाहरूलाई नै कारबाही गर्यो। प्रतिवेदनमा उपकुलपति डाक्टर खनिया, सदस्य डाक्टर त्रिपाठी, रेक्टर रजिस्टर दिल्ली उप्रेती, विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, कानुन संकायका डिन ताराप्रसाद सापकोटा, सदस्य राजेन्द्र पौडेल, हरि पराजुलीलाई कारबाहीको सिफारिस गरिएको छ। उनीहरूमाथि अनागृत रूपमा मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको तत्कालीन डिन डाक्टर प्रकाश समियालाई तत्कालीन उपकुलपति, रेक्टर र रजिस्टरहरूलाई पटक पटक सम्बन्धन दिन दबाब दिएर राजीनामा दिन बाध्य बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार खनिया सहितले निमित्त डिन डाक्टर विमल कुमार सिन्हालाई अनुचित दबाब दिएको, विश्वविद्यालय र सरकारको बदनाम हुने गरी सम्बन्धन दिएको लगायतका आरोप लगाउँदै कारबाहीको सिफारिस गरिएको छ। दर्शकबिन, यति बेला इलाम क्षेत्र नम्बर 2 को चुनावी गर्मी निकै तातिएको छ। अझ यति बेला इलाम क्षेत्र नम्बर 2 मा कसले जित्ला भनेर युवा नेताहरू समेत तातिएको देखिएपछि जनताहरू समेत उत्साहित छन्। उता धरानका मेयर हर्क साम्पाङले रवि लामिछानेको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीलाई नै गायब गरेर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा फोटो सार्वजनिक समेत गरेका छन्। त्यसको चर्को विरोध भइरहेको छ। वैशाख 15मा इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा 20 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। चुनाव चिन्ह समेत प्राप्त गरिसकेपछि अब इलाममा खास चुनावी प्रचार सुरु भइसकेको छ। एकमात्र क्षेत्रमा चुनाव हुन लागे तापनि मुलुकभरका राजनीतिक सरकारवालाहरूको ध्यान भने इलाम क्षेत्र नम्बर 2 तर्फ खिचिन थालेको छ। किनभने यो उपचुनावमा पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला बनिरहेको छ। परम्परागत दलहरूप्रतिको बढ्दो अविश्वासिलो बीचबाट उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत बढी विगतदेखि नै त्यही जित हासिल गर्दै आएको एमाले र निकट प्रतिस्पर्धी रहेको काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नका लागि तीव्र प्रचार प्रसारसहित चुनावमा होमिएका छन्। 2079 को प्रतिनिधि सभा चुनावमा पार्टी स्थापनाको 6 महिनामै 20 सिट हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँको चुनावबाट 1 सिट थप्यो। अब इलामबाट थप अर्को संख्या बढाउने दाउन्नमा छ। त्यसैले नयाँ शक्तिको रूपमा उदाएको पार्टीको उम्मेदवारीले इलामको चुनाव रोचक बन्दै गएको छ। यो प्रतिस्पर्धामा कोशीमा चलिरहेको पहिचानको आन्दोलनको एजेन्डा बोकेर जनमत पार्टीका उम्मेद्वार मैदानमा उत्रिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा जितिएको विरासत भएकाले नेकपा एमाले र निकटम प्रतिस्पर्धीहरूको हैसियतमा रहेको काङ्ग्रेस पनि जितको लक्ष्यसहित प्रतिस्पर्धामा उत्रिएको छ।